छ लोकल कुखुरा पक्का है। तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। तर डिस्क्रिप्सनमा चाहिँ म नम्बर राखिदिनेछु। हाम्रो बिजनेसम्यान चाहिँ भान्जा है, कुखुरा मरेर अलि दुःख व्यक्त गर्दै हुनुहुन्छ।
मरिरहेछ, ख्वाक ख्वाक गरिरहेछ, के भएको होला? कसैलाई जानकारी छ भने जानकारी गराइदिनु पऱ्यो।
यो त यसमा त धेरै मरेन होइन यो लटको?
हजुर, यिनमा मरेन, माथितिर मऱ्यो क्या। 300वटा हालेको, त्यो त कति अब 20वटा जति होला, 300 हालेको हेर्न।
280 जति मरिसक्यो।
यिन चाहिँ यिन पनि ख्याक ख्याक गरिरहन्, बेला बेला मरिरहेको छन् कि के होला। अब यहाँ तार हाल्यो, माथि पनि तार हाल्ने।
ल अब हामी फेरि माथि जान्छौँ, अर्को पनि छ यहाँ है।
ब्रोइलर 150, गिराज 150 हालेको, यो त हेर्नु त सब मरेछ, हेर्नु यो हेर्नु त यत्रो मरेछ आज, बापरे।
दुईवटा,
ए तिनवटा हाल्यो त बाबु,
तिनवटा, चारवटा,
ए यत्रो बिहान स्कुल जाने एउटा पनि मरेको थिएन, हेर्नु त यत्रो मरेछ एकै दिनमा।
पाँचवटा,
एकै दिनमा भन्दा नि 10 घन्टा। यो अर्को यहाँ
त्यो मरेछ
मरेको मरेको त के भयो होला, पानी त छ, अब त बत्ती पनि छ, के भएर मऱ्यो?
माथि। यसलाई के भन्ने, फाल्ने गाड्ने
अँ गाड्ने 25वटा त अस्ति गाडिदिएको, निकाल्थ्यौँ है।
हुन्छ, मोल हुन्छ।
मर्नुहुन्छ यहाँ अस्ति पनि गाडेको, 25वटा म गाड्छु
सो गाइस देख्न सक्नुहुन्छ पहाडीको भ्यूहरू पनि एकदम बवाल है। त्यहाँ बादल लागिरहेको छ, कुहिरो भन्छ क्यारे त्यसलाई चाहिँ, कुहिरो भन्छ। यहाँ कुकुर पनि छ, यसले खायो क्या ए तले मारिस, तले मारिस कुखुरालाई। अरू ठुलोहरू चाहिँ यहाँ छ है, लोकल कुखुरा गाइस।
पूर्णिमा म यसलाई
ए नचार्ने
बिहान पनि यस्तै मर्छ क्या, बिहान बेलुका मरेको मरे।
त्यो सबै सकिन्छ होला यार त्यस्तै हो भने त।
अब सकिन्छ होला।
अब चाहिँ हामी फेरि तल कृषि हेर्न जान्छौँ गाइस। बन्दा बन्दा त होइन भन्छ, बन्दा कम्ती एक्लो मान्छे, उहाँ चाहिँ एक्लै हुनुहुन्छ, सिङ्गल चाहिँ होइन फेरि है, म्यारिड हो, उहाँ चाहिँ टिचर पनि हो होइन।
बन्दा काउली एक्लो मान्छे,
पार्ट टाइममा चाहिँ अलिकति कृषितिर
बन्दा पनि यार अस्ति कसो बाख्राले अलिअलि खाइदिएछ, त राम्रो छ बन्दा काउली। काउली त फुल खेल्न लाग्छ,
राम्रो भएको छ बरु बन्दाहरू।
हिँड त कोही कोही फुल खेल्न लाग्छ यार, सानो सानो।
गाउँमा चाहिँ जे होस् कृषि बहुत ठिक छ, ठिक छ एकदम।
ठिक छ नि मेरो कृषि,
म पनि अब एउटा बिहा गरेर यतैतिर बस्छु क्या गाइस।
ओके छ, आउनु न।
एउटा कोही त्यस्तो काम गर्ने लायक हुनुहुन्छ भने कमेन्ट गर्नु।
झार
हाम्रो भान्जा जतिको चाहिँ हुनुपर्यो फेरि, यस्तो मेहनती है। अन्त जङ्गलको बिचमा टक्क क्या दामी छ मजाले।
अस्ति भर्खर गोडेको फेरि आइहाल्छ कि 15-15 दिनमा आइहाल्छ झार।
झार त यो बन्दा होइन,
बन्दा उताको काउली
यो तल काउली, अनि यहाँ तल काउली पनि छ गाइस। कतिवटा बुटा छ यो बन्दाको?
2000 2500 जति होला, 2500 भन्दा 2800 जति काउली हो के अरे। काउली तल्लो गाडी बारीमा पनि छ। यो यहाँ अस्ति वान बेला घामसँग भएन थियो कि पानी परेको थियो,
पानी त हिजो पनि डेन्जर पऱ्यो क्या होइन?
अँ ठुलो पानी। हेर्नु यो झार भएतिर कस्तो छ, झार नभएतिर कति राम्रो छ नि त, झारले यस्तो असर गर्ने
झार त अनि चराहरू पनि कराएको सुन्न सक्नुहुन्छ तपाईँहरूले। अनि च्याउहरू पनि पाउँछ होला नि त यतातिर होइन?
पाउँछ।
अब एक दिन फेरि च्याउ खोज्न गएको भिडियो आउँछ गाइस, किप वाचिङ।
तल चाहिँ नरहेछ बरु झार, त्यो चाहिँ भर्खर भर्खर गोडेको हो क्या।
अँ त्यो यो 2-4 दिनको छैन, त्यहाँ पनि अब पछि रोप्ने।
तल्लो बारीमा चाहिँ केही छैन। गाइस एकदमै गाउँमा चाहिँ अर्ग्यानिक चिजहरू पाएको छ। अब यो कति कति समयपछि रेडी हुन्छ होला खानाको लागि?
यो अब धेरैमा 25 दिन फुल्न लागिसकेको के ठाउँ ठाउँ अलिअलि अब गोपाल
25 दिनपछि चाहिँ तपाईँहरू इफ इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट हस्। त्यहाँ सिमी पनि रहेछ क्या,
सिमी छ यहाँ। धनियाँ थियो, मैले त यहाँ 25 केजी त धनियाँ बेचिसकेँ।
धनियाँ।
अलिअलि छ आजभोलि छैन धेरै।
माथि गएर चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ के छ त, काँक्रा छ होइन।
काँक्रा काँक्रा ए
यो काँक्राको बुढा चाहिँ यो फलिरहेको रहेछ सानो लगाएछ।
यत्रो फलेछ यार,
ए यो काँक्रा हो कि लोकल?
हेर्न भक्तपुर यो फल
यहाँको हाम्रो यत्रो हुनेवाला लोकल होइन होइन।
नै यो त झाटुका लागेको पुरै यो
यो काँक्रा चाहिँ यसरी उमारिन्छ गाइस, अनि यस्तोमा चाहिँ फल्छ है। पछि यस्तो यस्तो ठ्याक्क डाँडामा चाहिँ टक्क हटिन्छ,
हेर्न सानो फले कि ए
सानो सानो यो चाहिँ दामी रहेछ यार।
ऊ त्यहाँ पनि फल्यो, ठाउँ ठाउँ फलेछ। यो राम्रो फलेन किन खोइ,
तर हाम्रोहरू हुन्थ्यो त यत्रो यत्रो प्यालो ठुल्ठुला, पारीबाट हेर्दा पनि ठुल्ठुला देखिने है।
त्यो छैन त्यहाँ रोपेन कि झ्याउमै भयो, सकिएन एक्लै मान्छे सिँचाइ हो त्यो चुइने भएर कि त्यसै छ
यो के सिँचाइ? ए यो चाहिँ सिँचाइ रहेछ गाइस। अझ त खासै आवश्यक पनि त पर्दैन नि त, त्यही भएर नि
नै। म पर जाऊँ एकछिन,
परेवा टक्क छ घरमा। एकछिन खाली बस्न चाहनुहुन्न, फेरि फर्रा बोकेर चाहिँ फेरि कहाँ जाँदैछौँ हामी?
पानीको रोडले पानी पुर देखा पाइप छुट्याएर त्यो पाइप बनाउनु जाने गयौँ हामी। अब हिँड्यौँ,
फेरि हामी चाहिँ पानी बनाउनु परिसक्यो जाँदैछौँ है। यो चाहिँ आइसक्यो होइन। टिमुरको बुट्टा चाहिँ यस्तो हुन्छ गाइस है, यो फलिरहेको छ, देख्न सक्नुहुन्छ, you can C. तर
यस्तै चल्दैछ यो एक्लो मान्छे दिउँसभरि स्कुलतिर, बिहान बेलुका काममा हिँड्नुपर्छ, फुर्सद छैन, घरमा पनि एक्लै छु। अब मान्छे त धेरै थियो तर अहिले व्यवहारिकताले गर्दा एक्लै भएको छु। बिहान बेलुका काम पनि नगरी नहुने।
अब केही समयपछि अब सबैजना फेरि सँगै हुनेछौँ होइन। अब यस्तै त गाइस, सबैजनाको दुःख सुख भन्ने यस्तै आफ्नो लाइफ आफ्नै ढङ्गले मोडिरहेको हुन्छ, कुन बेला के हुन्छ कुन बेला के हुन्छ।
आश गरौँ
तर
भाग्यमा जे छ त्यही भोग्नै पर्ने, गाह्रो छ जिन्दगी।
गाउँमा यत्तिको गर्नु भनेको एकदम राम्रो हो है। धेरैजना मान्छेहरू चाहिँ यो उहाँको लाइफस्टाइल देखेर पक्कै पनि इन्सपायर हुनु होला है। यति नै हो, धेरै त के भन्न सकिन्छ र। एउटा सानो
अब पानी यहीँ बिग्रिएको छ, बिहान बनाउनु लाग्यो हेर्न पहिरो आएर यस्तो पुर्दिएछ क्या। अर्को पाइप ल्याएको, यो पाइप पनि लामो भएर राम्रो भएन, यसलाई उ गर्नुपर्ने देखियो कि खन्नुपर्ने देखियो नि त।
ए यहाँबाट निकाल्ने,
अँ पाइप म निकाल्छु,
सट्ट निकाल्नु मिल्दैन त्यसलाई।
मिलेन, बिहान कोसिस गरेको अलिक नमान्दा लाग्नु आइहाल्छ। आउनु के भित्रै गएको छ यार,
यो पुरेर चाहिँ कहाँसम्म
यता छ मात्रै।
त्यहीको त्यहाँबाट चुटेर चाहिँ आएको होला होइन।
अँ कस्तो अड्कियो
गाइस यहाँ जुगा माची थाने यस्तरी खाएर चाहिँ मेरो आउँदै हान्नु त यार।
डर रहेछ नि त, धारी छ। हाय हाय हाय
ल भयो। तिम्रो नाम
चिरन खड्का।
कतिमा पढ्छ?
3
कति वर्ष भयो?
7।
7 वर्ष। एउटा गजल भन्नु।
गजल सायरी गीत के गाउन आउँछ?
गाइदिनु।
तिमीलाई आउँछ?
मलाई गीत आउँछ, गीत।
ल भन।
रात्रिका निदामा टलक्क टल्कियो, चुरोट खाने बाजे खोजिन सकियो, बिजुलीको तार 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 छैन ए हजुर भेट शनिबार।
ऊ त्यहाँ, उयो ऊ त्यहाँ छ, ऊ त्यहाँ।
अब चाहिँ हामी गाइस फेरि एकछिन यतातिर ऊ त्यतातिर घुम्न जान्छौँ है। देख्न सक्नुहुन्छ क्या दामी भ्यूहरू छ। त्यो एउटा फुच्चे लुकेको लुके गरे।
पानी आउनु, पानी भर कि
ल केटा, ल के खाने हो? पसलबाट के ल्याइदिने? अघि मैले भने किन मानेन, तिमीलाई त ल्याइदिने होइन। ल ल है त, लिएपछि है। ल ल ओके, ल ल ओके। गाइज एकछिन चाहिँ हामी फेरि गाउँतिर जान्छौँ है, अनि त्यसपछि चाहिँ फेरि तपाईँहरूसँग फेरि पुनः भेट्नेछौँ गाइज है। एकछिनको लागि ब्रेक। नमस्कार।
नमस्कार, मेरो नाम विवेक राणा हो। म कक्षा 3मा 4मा पढ्छु। म 8 वर्ष भए।
ल के गीत गाउँछ होला भन त? ल गीत गाऊ।
साडी लाई आयो भने कालो चस्मा लायो भने पक्लक्कै ढल्छ केटा धरम धरम मकै बारी गरम गरम ल हैया काँक्रा गरम गरम मकै बारी धरम धरम। अनि अर्को नि।
ल नाच न, नाच्दै गीत गाउ ल। फेरि नमस्कार भन्न पर्दैन त्यत्तिकै।
आजभोलि दुर्गेशको फिल्मतिर बिक्छ, हेर्दै जब हेर्न सीमा कोचाइभरि टिक्छ। आजभोलि दुर्गेशको फिल्मतिर बिक्छ, हेर्दै जब हेर्न सीमा कोचाइभरि टिक्छ।
तिमी पनि गाउनु उता,
खर्च भएर यहाँ चर्चा भएको छ, म गाडी उडाउँदै म धुलो उडाउँदै मेरो यस्तै छ पारा। मेरा दुश्मन छन् धेरै, दुश्मन हेरेको हेरे, मेरा दुश्मन छन् धेरै, दुश्मन हेरेको हेरे।
त्यो हात छर्दियो क्या भयो। ल खै ल्याऊ ल त्यो माइक ल्याऊ यहाँ। ल गुड मर्निङ एभ्री वान है। अहिले चाहिँ करिब करिब 7 बजिसकेको छ। हामी चाहिँ भर्खर उठ्यौँ अनि भान्जा चाहिँ बिहान बिहान पारी आफ्नो अङ्कलको घर गएर दुध लिएर आउनु भएको छ खिर खाने भनेर होइन। सो त्यही नै हो आजको भिडियो चाहिँ। हिजो चाहिँ त्यो आफ्टर that है हामी चाहिँ सुत्यौँ है खानासाना खाएर। सो आज चाहिँ अब बिहान बिहान अब फेरि खिर खान्छौँ अनि उहाँ चाहिँ अब स्कुल जाने तरिकाले जानुहुन्छ भने म फेरि घर गएर अब फेरि ब्याक टु सुर्खेत भ्याली हुन्छु गाइज। भान्जा चाहिँ चट्ट त्यहाँबाट दुध लिएर आइसक्नु भएको छ। के हो बटकुको फेरि? अब चाहिँ हामी खिर खान्छौँ गाइज है। भान्जाले पकाएको खिर आज गाउँमा आएर गाइज। चट्ट पारामा अब चाहिँ यहाँ आगो बल्दैछौँ हामी है। एकछिनपछि फेरि खिर पाक्दैछ गाइज, हेर्दै गर्नु होला स्टेप। अर्को पनि ल ज्ञानी ल स्याबास ल अर्को पनि नाच्दै गीत गाऊ है। ल नमस्ते भन लास्टमा, नमस्ते भन न, नमस्ते भन ल, नलजाऊ। ल गाइज नानीको डान्स हेर्नु होला कति दामी नाच्छिन् अनि गीत पनि गाइन् है। यति सानो उमेरमा यति गर्नु भने एकदम राम्रो गाइज है। हामी चाहिँ अब एकछिनमा खिर खान्छौँ, तिमीलाई चाहिँ खिर खान दिन्न अब। ल अहिले खिर खाने सँगै बसेर है, हुन्छ? हस् भन। तिमीलाई आउँछ गीत गाउन? ल गीत गाऊ तिमी पनि। ल यिनी ठुली नानी अलि लजाउँदो रहेछन् है गाइज। अनि गाइज देख्न सक्नुहुन्छ कुहिरोहरू क्या दामी लागिरहेछ है। गाउँले भाइब्स नै छुट्टै हुन्छ होइन। तपाईँहरू चाहिँ गाउँदेखि बिलङ गर्नुहुन्छ भने यो कुहिरोले चाहिँ क्या दामी खुसी दिन्छ नि गाइज है। तपाईँहरूले मात्र फिल गर्नुभयो होला, मैले मात्रै फिल गरेको छु है। सो अनि के भन्न चाहन्छु भन्दाखेरि एकदम है गाउँमा चाहिँ जुगाहरू लागिरहेको छ, यस्तै टोकिदिरहेको छ मेरो खुट्टा चाहिँ होइन। अनि हिजो चाहिँ यहाँ टोकेको थियो, यस्तो घाउ नै बनाइदिएको चाहिँ, अलिकति खुट्टा पनि फोहोरै छ। अब गाउँमा यस्तै हो। ए दुइटै हो। ओके, अहिले चाहिँ म यहाँ ढोका लाउन आइरहेको छु कुखुराको है। ल सो गाइज, अब चाहिँ हामी एकछिनमा तल खिर खाने काममा जान्छु, अनि त्यसपछि फेरि ब्याक टु होम अनि बजारतिर है गाइज। ल हाम्रो दुईवटा भान्जीहरूले यहाँ चट्ट लगाएर खिर खाँदै हुनुहुन्छ होइन। यता अलि लजाउने भान्जी हुनुहुन्छ हाम्रो, अनि हाम्रो गीत गाउने सिङ्गर भान्जी। ल खानुहोस् त, मिठो छ। खोइ त सुरुमा टिका लाउनु पर्छ त, टिका लगाएर खानु आउँछ त सुरुमा। ल तिमीले पनि लगाएन होइन? स्कुल जाने कि आज? आज ठ्याक्क कति 8:55 आएको छ। खानुहोस्, मिठो छ। चिनी लागेको छ कि नै? लागेछ? गुलियो भएछ? ल गाइज, अहिले चाहिँ हामी खानासाना खाएर फेरि अब भान्जा चाहिँ स्कुल, अब म चाहिँ फेरि अब घर गएर फेरि वीरेन्द्रनगरतिर झर्ने छु। सो त्यही नै हो, देख्न सक्नुहुन्छ कुहिरोहरू एकदम लागिरहेको छ अझै पनि स्टिल है। सो फेरि अब एकछिनपछि भेटौँ है त गाइज। सो गाइज, अहिले चाहिँ म यहाँ प्याज हेर्न आएको छु। क्या दामी ठुल्ठुला प्याजहरू क्या, हेर्नुहोस् न, क्या दामी दामी। तल पनि छ, त्यो चाहिँ सानो, अनि यिनीहरूलाई चाहिँ ग्रेडिङ गरेर माथि राखेको I think है। यस्तो दामी प्याज छ गाइज, हेर्नु न कस्तो ठुल्ठुला छ है, क्या बब्बाल। तपाईँहरूलाई चाहिन्छ भने है कन्ट्याक्ट गर्न सक्नुहुन्छ है गाइज।
ल गएँ म। ल ल गाइस, अहिले चाहिँ म घरदेखि हिँडेँ है। आज चाहिँ म एक्लै छु, पछाडि पक्का सामानहरू चाहिँ धेरै छ। आज चाहिँ एकदम म कोसेलीहरू बोकेर हिँडेछु गाइस, अलिकति मलाई खानको लागि पनि, अनि अरू चाहिँ कोसेली गाइस। एकदम पानी पर्ला पर्ला जस्तो गरेछ गाइस, तर हेर्नुहोस् न वेदर एकदम गुड गरिरहेछ। हेर्नुहोस् त क्या दामी बादलहरू, कुहिरोहरू, सरी हिजोदेखि चाहिँ मैले बादल भनेर आएको छु गाइस, यसलाई चाहिँ खास नाममा चाहिँ कुहिरो भन्छ क्यारे है। अलिकति तेल कम छ गाइस, त्यही भएर म न्युट्रलमा अफ गरेर हिँड्नुपर्ने अवस्था छ। दुईवटा डन्डा मात्रै छ, अलिकति सप्रिँदै गएको। सो पानी त परिहाल्यो नि गाइस यार, एकदम मजाको भएछ आइरहेको छ गाइस। हिजो सोचेँ त है पानी पर्दै भए हुन्थ्यो सोचिरहेको थिएँ, तर अहिले फर्किने बेला चाहिँ दामी पऱ्यो क्या यार। अब पानी पर्ने बेला चाहिँ यस्तो मजा लाग्छ नि गाइस फेरि मलाई। म चाहिँ अब रेन मोडमा हिँड्छु। ल गाइस, अहिले चाहिँ म एक्कासी बिच बाटोबाट देखाएर तपाईँहरूसँग भिडियो लिएर आएँ। Because के हो भन्दाखेरि बिच बाटोमा चाहिँ यस्तो डेन्जर ठुलो पानी पऱ्यो नि है, अब त्यहाँ भिडियो बनाउने अवस्था नै आएन। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई त्यसको लागि एकदम सरी है। हेर्नुहोस् त guys, as you can see this view guys, एकदम बबाल। हेर्नुहोस् त क्या दामी तल चौरासीको भ्यू। तपाईँहरूलाई एकछिन बसेरै देखाउनु मन लागेको, देख्न सक्नुहुन्छ तल चाहिँ हाम्रो चौरासी भयो है त्यो, अनि त्यो पारी रातटारी, त्यसपछि कालटारी है। तल तपाईँले देख्न सक्नुहुन्छ चिङ्गारको भ्यूहरू एकदम। उता लेक बेसीको साइड भयो अस्ति, जुन हामी अस्ति गएको थियौँ। ल है त, अब हामी मोटो ब्लकतिर लाग्छौँ। बाटो पनि क्या अप्ठ्यारो छ गाइस, देख्न सक्नुहुन्छ। तल गुर्क्यो भने गयो तल। ल स्टार्ट अफ गर्दै हिँडिदिने गाइस।
है। मजाले दुईवटा ब्रेक लगाएर अब यस्तो मजाले जाने गाइज, तपाईँहरू फिल पनि गर्न सक्नुहुन्छ। वा गाइज, OMG guys, हेर्नुहोस् त भ्यू, हेर्नुहोस् त भ्यू, हेर्नुहोस् त सुर्खेतको भ्यू। के भन्नु छ तपाईँहरूलाई? ल आफै भन्नुहोस् न, यस्तो भ्यू देख्दा तपाईँहरू के भन्न चाहनुहुन्छ गाइज? म एउटा सर्ट भिडियो गराइहालेँ यता गाइज, एकैछिनमा भेटेँ। ल ल गाइज, म चाहिँ सर्ट्सको लागि एउटा दामी भिडियो बनाएँ, अझ फेरि हिँड्न पऱ्यो because मैले चाहिँ यतैतिर टाइम स्पेन्ड, यतैतिर टाइम बिताउला जस्तो लागिरहेको क्या गाइज है। त्यो भएको कारणले गर्दा अब बाटो चाहिँ अलिकति अप्ठ्यारो जस्तै छ है, मजाले बिस्तारै है, एकदम ऐस पारामा जाने गाइज। के भन्छ त्यो, हतार गरे भन्न सकिन्न, ढिलो भए अवश्य पुगिन्छ भन्ने डायलगलाई मैले मनन गर्दै हिँडिरहेको छु गाइज है। अब हतारमा गयो भने यो पानी परेको बेला चिप्लेटी खेल्दै अहिले म बाइकमा भन्दा पनि लडेर तल पुगिसक्थेँ गाइज, तर मैले त्यो डायलगको यस्तो मनन गरिरहेको छु नि गाइज, जम्मा 11-10 को स्पिडमा यी मजाले बिन्दास पारामा भ्यू हेर्दै गफ गर्दै जानु पऱ्यो नि त होइन गाइज। तपाईँहरूलाई पनि गफ सुन्न मजा लागोस् अनि मलाई पनि भ्यू हेर्न मजा लागोस्, यो हो नि त कायदा। मजाले है, एकदम एकदम पहिरोहरू पनि आइरहेको रहेछ बाटोहरूतिर। सो देख्न सक्नुहुन्छ एकदम बाटोहरू चाहिँ बिग्रिरहेको छ, तर पनि वरी छैन है। तपाईँहरूको SRMP vlog हिँडिहाल्छ नि जहाँ भयो नि ती, तर बाइकको चाहिँ एकदम केयर गर्छु ल गाइज मैले। फर्किआऊ माछा पुच्छुरे गाउँ सम्झेर, माछा पुच्छ्रे होइन गाइज, सुर्खेत चाहिँ आउनु पऱ्यो ल पक्का। देख्नुहोस् त पानी परेर क्या दामी देखेछ, ब्युटिफुल भ्यू। वा वा वा, ए oh my god, oh my god, oh my god guys, लाइफमा फर्स्ट टाइम देख्दैछु है मैले यस्तो चाहिँ ब्युटिफुल भ्यू, जुन चाहिँ वीरेन्द्रनगर सहरको। आज चाहिँ यस्तो मजा रिल्याक्स आइरहेको छ नि गाइस, जुन अस्ति जाँदा मजा भएको थियो भने गाइस आज झन् यस्तो बबाल भयो नि, यस्तो बबाल भयो। भ्यू हेर्दा हेर्दै म थाक्दैन होला कि, एकछिन फेरि रोक्छु गाइस। मलाई त पुरै कुरा गर्न मन लाग्यो तपाईँहरूसँग। सरी गाइस, एकछिन यहाँ चाहिँ वेट गर्नुपर्ने भयो। यहाँ चाहिँ मेरो डोरी फुस्केछ। ओइ धन्नै guys, as you can see भएको यस्तो त नफुत्किन पर्ने हो। मेरो कोसेलीहरू फेरि सबै ओरिन्छ कि फेरि, त्यो भएको कारणले गर्दा प्याकिङ चाहिँ बब्बाल गर्नु पऱ्यो गाइस, बानबुन चाहिँ राम्रो गर्नु पऱ्यो नि त होइन। ए ल यति भएपछि त पक्की ल ठिक छ नि होइन। यतापट्टि रेङ सुट छ। ल बाटोमा के छ र, बाटोमा रोकिँदै रोकिँदै गइदिउँला नि, के हो र। एकदम बबाल गाइस, एकदम तल चाहिँ यो के भन्छ फाँटहरू यताउता के के हो है, नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन। यो ठाउँ चाहिँ म सेकेन्ड टाइम आएको, पहिला चाहिँ एकचोटि जिपमा आएको थिएँ घर जाने बेला, अनि अहिले चाहिँ बाइकमा आएको छु। जे होस् गुड भाइब मिलिरहेको छ, एकदम खुसी दिइरहेको छ मलाई नेचरले। आखिरी रमाउनु पर्ने गाइज नेचरसँगै रहेछ कि, मान्छेसँग रमाउनु खोज्यो भने जहिले पनि मनमुटाव हुन्छ। अब नेचरलाई के गाली गर्ने है, अब घाम लाग्दा किन घाम लागिस् भनेर अब पानी पनि नपर्दिने, अब जे छ त्यसलाई हामीले एक्सेप्ट चाहिँ गर्नु पर्यो। के भन्छ एक्सेप्ट गरेपछि यस्तो राम्रो खुसीको दिन पनि आउने रहेछ गाइज है। त सोचेको पनि थिएन यतिको धेरै पाउँछु भनेर। यता त घर रहेछ। एक्ज्याक्टली यो ठाउँलाई चाहिँ के भनेको थियो कि मैले बिर्सेँ। So as you can see guys, बाटो चाहिँ यस्तो खतरा रहेछ यहाँ। अब यहाँबाट कसरी झर्ने भन्ने कुरा हो। ओइ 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 ओइ, ल यो चाहिँ यहाँको बाटो चाहिँ पार गरेँ मैले। अझै पारी पनि स्टिल छ कि गाइस, यहाँ चाहिँ डोजर पनि छ। जाने बाटो चाहिँ कतादेखि छ भन्ने कुरा हो। एकदम चिप्लो रहेछ, भर्खरै हिजो अस्तितिर चाहिँ सोरेको रहेछ, कुलो बन्द रहेछ कि, त्यही भएर कारणले गर्दा एकदम बाटो चाहिँ एकदम चिप्लो छ गाइस। सिधै ओह्रालोबाट स्टार्ट हुन्छ गाइस, एकदम ओह्रालो छ है बाटो चाहिँ, एकदम जटिलपूर्ण अवस्थाबाट म गुज्रिएर आएको छु। लौ यहाँ बाटो केटा हो, ल यहाँ पनि छैन बाटो। ए SRMP vlog त राइडर भइदियो गाइस, राइडर। तपाईँहरूलाई कुनै डाउटै छैन अब त यस्तै हाँक्छ नि।